Okay, good morning everybody, सबैजनालाई स्वागत छ है। आजदेखि चाहिँ हाम्रो ब्याङ्किङ प्रिपरेसन है स्टार्ट हुँदैछ। अब ब्याङ्किङ प्रिपरेसन कुनै स्पेसिफिक ब्याङ्कको त सबैको कमन टपिक हामीले लिँदैछौँ है। तपाईँले चाहिँ अब एनबिएल प्रिपेयर गर्नुहुन्छ, एडिबिएल प्रिपेयर गर्नुहुन्छ या जुनसुकै होइन, अहिले त यो दुईटाको विज्ञापन आएको छ, अरू पछि जुनसुकै विज्ञापन आउँछ, सो त्यो क्लासहरू पनि हामीले एड गर्दै जान्छौँ। ओके, सो आजदेखि हामीले बब्बाल है ब्याङ्किङ क्लासेस स्टार्ट गर्दैछौँ, पुरै जिरो लेभलबाटै स्टार्ट गर्दैछौँ है। जिरो लेभल भन्नाले तपाईँको कुनै पनि यो सब्जेक्टमा बेस छैन है। तपाईँले अब इक्जाम एसएससी पनि तपाईँले यतिकै दिनुभएको छ, 12 पनि अब चोर्दै दिनुभएको छ भनेपछि पनि केही फरक पर्दैन, एकदम मजाले बुझाउँछौँ है। ओके, र एकदम मजाले बुझाएर कुनै कुरा बुझ्नुहुन्न भने चाहिँ मजाले सोध्न सक्नुहुन्छ। ओके, र कतिचोटिसम्म सोध्न पाइन्छ, जतिचोटिसम्म बुझिँदैन त्यतिचोटिसम्म सोध्न पाइन्छ, तर मजाक चाहिँ फेरि त्यसमा नगर्ने। ओके, नत्र कतिजनाले सोधेको सोधै सोधेको सोधै है। ओके, सो बुझिहाल्यो भने त्यहाँ स्टप गरिहाल्यो है। ओके, नत्र बुझेन भनेपछि छुट्टै अब कलमा म्यासेज गर्ने, कल गर्ने, त्यसमा सोद्धा भइहाल्यो। ओके, र एकदम जिरो लेभल भनेपछि तपाईँको पुरै बेस स्ट्रङ गर्छौँ। एकाउन्टिङमा, इकोनोमिक्समा, तपाईँको ब्याङ्किङ एक्टहरूमा सबै एकदम बेसिक भएर के यो एक्ट आएको किन हो या यो ल आएको किन हो या यो कुरा हामीले किन पढ्दैछौँ, त्यो सबै कुरा मजाले डिटेलमा डिस्कसन गर्दै एकदम इन्टरेक्टिभ वेमा चाहिँ क्लास गर्छौँ है। सो आजदेखि चाहिँ हाम्रो एकाउन्ट्स चाहिँ स्टार्ट हुँदैछ है। एकाउन्ट्सको कमन टपिक हामीले लिँदैछौँ होइन, जुन सबै ब्याङ्कमा काम लाग्छ, सो त्यही कमन टपिक हामीले लिँदैछौँ। र आज यो च्याप्टरको थ्रुली चाहिँ म एक्सप्लेनेसन गरिदिन्छु र भोलि चाहिँ अलि अझ डिटेलमा जान्छौँ। ओके, आज चाहिँ यो च्याप्टरमा पढ्ने के छौँ या किन पढिरहेको छौँ त्योहरू थ्रुली एक्सप्लेन गरिदिन्छु तपाईँलाई। इन्ट्रेस्टिङ त हुनु पर्यो नि त, किन पढ्दैछौँ त्यो त थाहा हुनु पर्यो। सो त्यही भएर र भोलिदेखि अझ डिटेलमा छिर्दै जान्छौँ। ओके, सो क्लास स्टार्ट गरौँ है त। आजको च्याप्टरको नाम चाहिँ फाइनेन्सियल अकाउन्टिङ बेसिक्स है। फाइनेन्सियल अकाउन्टिङ भनेको के सबैलाई थाहा छ? फाइनेन्सियल अकाउन्टिङ भनेको के सबैलाई थाहा छ? फाइनेन्सियल अकाउन्टिङ के सबैलाई थाहा छ? एनिवन थाहा छैन भने थाहा छैन भन्नुहोस्, थाहा छैन भने थाहा छ भन्नुहोस्, र थाहा छ भने के छ फाइनेन्सियल अकाउन्टिङ भनेको के हो त्यो भन्नुहोस् सबैजनाले। कसैले पनि त्यो अप्ठ्यारो मान्नु पर्दैन। छ सर, थोरै थोरै। ओके, कसैले पनि अप्ठ्यारो मान्नु पर्दैन, तपाईँहरूको च्याट कसैले पनि हेर्दैन, मैले मात्रै हेर्दैछु। Okay, no sir. Okay, यहाँ हेर्नुहोस् है। अब एकदम डिटेलमा जे जे म भन्छु त्यो सबै नोट्सहरूमा चाहिने कुराहरू सबै नोट्सहरूमा दिएको छु। सो तपाईँहरूले नोट्स लेख्ने काम चाहिँ नगर्ने, तपाईँले सुन्ने बुझ्ने काम चाहिँ गर्ने। ओके है। सो यहाँ हेर्नुहोस् है, मिनिङ अफ फाइनेन्सियल अकाउन्टिङ के हुन्छ? Accounting is the language of business है, थाहा छ। ओके, अकाउन्टिङ भनेको के हो त? बिजनेसको ल्याङ्ग्वेज हो है। जस्तै कि कसैले पनि सोध्छ नि त्यो बिजनेस कस्तो छ भनेर होइन, अब तपाईँले त्यो डाटा हेर्नुभयो भने त्यो बिजनेस कस्तो रहेछ होइन, त्यसको financial accounting, financial statement, cash flow स्टेटमेन्टहरू हेऱ्यो भने तपाईँले बुझ्नुहुन्छ त्यो बिजनेस के रहेछ। भनेपछि त्यो ल्याङ्ग्वेज हो एउटा होइन। हामीले त्यो बिजनेस कस्तो रहेछ भनेर बुझ्नको लागि के गर्नुपर्छ त, त्यसको डाटाहरू, फाइनेन्सियल अकाउन्टिङको सबै डाटाहरू हामीले हेरेपछि मजाले बुझ्न सक्छौँ कि त्यो बिजनेस कस्तो छ, कतातिर गइरहेको छ, लस भइरहेको छ, प्रफिट भइरहेको छ, त्यसको फ्युचर के हुनेवाला छ होइन। डाटाले पनि होइन, डाटाले कसरी थाहा पाउँछन् सर? पास्ट ट्रेन्ड होइन। जस्तै कुनै पनि स्टुडेन्टको फ्युचर हामीले एक्सपेक्ट गर्छौँ भन्नाले अनुमान लगाउँछौँ भनेपछि के को आधारमा अनुमान लगाउँछौँ? पास्ट ट्रेन्डको आधारमा अनुमान लगाउँछौँ नि त होइन। सो त्यही भएर पास्टमा यो स्टुडेन्टले कसरी पर्फर्म गरेको छ त्यो अनुमानले गरेर हामीले फ्युचर प्रेडिक्ट गर्छौँ है। सो त्यही भएर यो फाइनेन्सियल अकाउन्टिङ भनेको तपाईँको जति पनि बिजनेस छ नि होइन, त्यो सबैले डाटा प्रेजेन्ट गरेर सबै रेकर्ड गरेर राखेको हुन्छ होइन। किन रेकर्ड गरेर राखेको हुन्छ? भोलिको दिनमा तिनीहरूलाई काम लाग्न सक्छ। भोलिको दिनमा सरकारले यदि सोध्यो भने तैँले के के गरिस् देखा त मलाई भनेर त्यो सरकारलाई देखाउन काम लाग्न सक्छ, ट्याक्स तिर्नको लागि देखाउन काम लाग्न सक्छ, सेयर होल्डरलाई देखाउनको लागि काम लाग्न सक्छ, पब्लिकबाट फन्ड उठाउनको लागि काम लाग्न सक्छ। सो त्यो एउटा ल्याङ्ग्वेज हो बेसिकली चाहिँ है। So it records, classifies, summarize and interpret the financial transaction. कुनै पनि बिजनेसमा कुनै पनि ट्रान्जेक्सन भयो, जस्तै मैले एउटा प्लान्ट किने, प्लान्ट भन्नाले तपाईँको अब मसिनरी होइन, प्लान्ट एन्ड मसिनरी किने भनेपछि त्यो एउटा बिजनेसको लागि ट्रान्जेक्सन हो। ओके, सो हामीले के गर्छौँ, अब हामीले त सिम्पली एउटा प्लान्ट किन्यौँ, कुनै मसिनरी किन्यौँ या ल्यान्ड किन्यौँ, बिल्डिङ किन्यौँ या कतै खर्च नै गरिदियौँ होइन। सो त्यो भनेको बिजनेसको लागि एउटा ट्रान्जेक्सन भयो। सो फाइनेन्सियल स्टेटमेन्टले के गर्छ, ए हामीले प्लान्ट किनेको छौँ भनेपछि यो प्लान्ट को के क्याटेगोरीमा पर्ने रहेछ होइन, यो हाम्रो एक्सपेन्सेस हो कि हाम्रो इन्कम हो कि हाम्रो एसेट्स हो, सम्पत्ति किनेको हो कि यो हाम्रो दायित्व हो। सो यो हाम्रो के गर्छ त, डिफ्रेन्सिएट गरिदिन्छ, क्लासिफाई गर्छ के क्लासमा, होइन? हरेक एभ्री ट्रान्जेक्सनलाई कुनै पनि, होइन, जस्तै कि यहाँ हेर्नुहोस्, it records, पहिला त रेकर्ड्स गर्छ है, कुनै पनि ट्रान्जेक्सन हामीले गर्यो भने पहिला रेकर्ड्स गर्छ, ल हामीले यो गऱ्यौँ है, त्यो रेकर्ड्स गर्छ। त्यसपछि क्लासिफाई गर्छ। रेकर्ड्स गरिसकेपछि जस्तै हामीले प्लान्ट एन्ड मेसिनरी किन्यौँ भनेपछि त्यसमा क्लासिफाई कसरी गर्न सकिन्छ? यो प्लान्ट एन्ड मसिनरी भनेको हाम्रो बिजनेसको लागि सम्पत्ति हो, एसेट्स हो, भोलिको दिनमा यसले हामीले धेरै बेनिफिट पाउन सक्छौँ, होइन? सो त्यही भएर त्यो हाम्रो सम्पत्ति हो र त्यही भएर यो हाम्रो एक्सपेन्सेस होइन है। जस्तै हामीले त खर्च गरेको छौँ, 10 लाखमा एउटा प्लान्ट एन्ड मसिनरी किन्यौँ भनेपछि त्यो अब नर्मली के हुन्छ त, नर्मली मान्छेले भन्छ ल हाम्रो 10 लाख रुपियाँ खर्च भयो, तर बिजनेसमा फाइनेन्सियल स्टेटमेन्टमा के हुन्छ, होइन यो 10 लाख रुपियाँ भनेको हाम्रो खर्च भएको होइन, यो 10 लाख रुपियाँको हामीले सम्पत्ति किनेको हो भनेर भन्छ। कुरा बुझ्नुभयो? नर्मली तपाईँले यो कुराहरू नसोचे भने के भन्नुहुन्छ, ए मेरो आज 10 लाख रुपियाँ खर्च भएछ यो बिजनेसमा त 10 लाख रुपियाँ पुरै तपाईँले एक्सपेन्सेसमा हालिदिनुहुन्छ। तर फाइनेन्सियल स्टेटमेन्टले के गर्छ कि यो 10 लाख रुपियाँ तपाईँको आजको खर्च हो, तपाईँले भन्नुहुन्छ हो आज खर्च भएको हो, तर के यो भोलिको दिनमा यसले तपाईँलाई बेनिफिट दिँदैन? तपाईँले भन्नुहुन्छ होइन भोलिको दिनमा त दिन्छ, 10 वर्षसम्म मलाई यसले बेनिफिट दिन्छ, किनकि 10 वर्षसम्म मैले यही प्लान्टबाट प्रोडक्टहरू बनाउने हो। भनेपछि फाइनेन्सियल स्टेटमेन्टले के भन्छ, यदि तपाईँलाई यो 10 लाखले 10 वर्षसम्म तपाईँलाई बेनिफिट दिन सक्छ भनेपछि तपाईँले त यो आजको खर्च मात्र कसरी तपाईँले जोडिदिनु भयो, यो वर्षको खर्च मात्र कसरी जोडिदिनु भयो? त्यही भएर हाम्रो बुद्धि खोल्छ। त्यही भएर हामीले के भन्छ, त्यसो भए के गर्ने, फाइनेन्सियल स्टेटमेन्टले भन्छ यो 10 लाखको खर्च तपाईँको 10 वर्षसम्म चल्न सक्छ भनेपछि हरेक वर्ष 1-1 लाख रुपियाँ हाम्रो एक्सपेन्सेस भएको छ भनेर डेप्रिसिएसनमा हालिदिनुहोस् है। ओके, 1-1 लाख रुपियाँ हाम्रो 10 वर्षसम्म छ, 10 लाख रुपियाँ खर्च भएको छ भने हरेक वर्ष 1-1 लाख रुपियाँ भयो। सो वर्षको हिसाब हामीले गर्छौँ नि त कुनै पनि स्टेटमेन्टमा, होइन? सो त्यही भएर फाइनेन्सियल स्टेटमेन्टले भन्छ हरेक वर्ष तपाईँको 1-1 लाख रुपियाँ, जस्तै 10 वर्ष छ होइन, र 10 लाख, 10 लाखबाट 10 वर्ष डिभाइड गरेर कति, एक वर्षको 1 लाख रुपियाँ भयो। सो तपाईँको एक्सपेन्सेस कति भयो त, 1 लाख रुपियाँ एक्सपेन्सेस भयो। यो तपाईँले डेप्रिसिएसन चार्ज गर्नुभयो। फिक्स एसेट्स भनेको कुन क्लासमा गयो त, एसेट्स सम्पत्तिको क्लासमा गयो है, ब्यालेन्स सिटमा गयो त्यो। र त्यसपछि यतातिर तपाईँको हरेक वर्ष डेप्रिसिएसन चाहिँ तपाईँको प्रफिट एन्ड लसमा चार्ज हुन्छ। यदि कसैलाई प्रफिट एन्ड लस थाहा छैन, ब्यालेन्स सिट थाहा छैन, त्यो सबै हामीले गर्छौँ है। ओके, त्यसको टेन्सन चाहिँ नलिने है। तर पनि तपाईँले नाम त सुन्नु नै भएको होला। सो त्यही भएर मैले अहिलेको लागि यसरी क्लासिफाई गर्ने के त्यो मिनिङ बुझाउनुको लागि भनेको। त्यसपछि समराइज पनि गर्ने है। समराइज भनेको समरीमा जस्तै थुप्रो ट्रान्जेक्सनहरू भएको हुन्छ, सेल्सहरू थुप्रै भएको हुन्छ होइन, पर्चेजहरू थुप्रै भएको हुन्छ। कुनै पनि बिजनेसमा एकैचोटि त तपाईँले सेल्स गर्नुहुन्न, एकैचोटि त तपाईँले पर्चेज गर्नुहुन्न, सो धेरैचोटि तपाईँले गर्नुपर्ने हुन्छ। एक्सपेन्सेस पनि धेरैचोटि भएको हुन्छ। स्टाफलाई पनि हामीले महिनैपछि एक्सपेन्सेस दिइरहेको हुन्छौँ। कुनै पनि सामान पनि किन्नु छ भने महिनै या महिनै या जसरी जरुरी हुन्छ त्यसरी नै सामान किनिरहेको हुन्छौँ। सो त्यो सबै भनेको अब हरेक ट्रान्जेक्सन लेख्यो भने त कति कम्पनीहरूको त लाखौँ पेजमा जान सक्छ। ओके, दिनौँमा लाखौँ ट्रान्जेक्सन हुन्छ। सो त्यही भएर यदि हरेक ट्रान्जेक्सन रेकर्ड गर्न थाल्यो भने त लाखौँमा जान सक्छ होइन, पेजै कतिवटा होला। सो त्यही भएर सबै ट्रान्जेक्सनलाई एउटै समराइज गरेर लेख्छौँ। जस्तै जति पनि एक्सपेन्सेस भएको छ समरीमा टोटल कति एक्सपेन्सेस छ त्यो मलाई भन्नुहोस् होइन, जति पनि इन्कम भएको छ समरीमा टोटल कति इन्कम छ त्यो मलाई भन्नुहोस्। सो त्यसरी हामीले समराइज गर्छौँ ट्रान्जेक्सनहरू। ओके, र त्यसपछि इन्टरप्रेट गर्छौँ कुनै पनि। जस्तै इन्टरप्रेट भनेको अब फाइनेन्सियल स्टेटमेन्ट हेरेर, फाइनेन्सियल ट्रान्जेक्सन हेरेर हामीले आफ्नो इन्टरप्रिटेसन गर्छौँ। डिसिजन मेकिङको लागि यो धेरै पनि काम लाग्छ। ओके, जस्तै इक्जाम्पलको लागि अब हामीले क्यास फ्लो स्टेटमेन्ट हेऱ्यौँ भने त्यसमा के क्यास बिजनेसमा कति सम्पत्ति कति क्यास आएको छ र बिजनेसबाट कति क्यास गएको छ, त्यो हाम्रो डिसिजनको लागि धेरै इम्प्याक्ट पार्न सक्छ। किन? किनकि ए यो बिजनेसमा क्यास फ्लो बढिरहेछ भनेपछि यो बिजनेसमा जुन बिजनेसमा क्यास फ्लो बढी हुन्छ त्यो बिजनेस डुब्ने चान्स कमै हुन्छ। ओके, सो त्यही हो, किनकि क्यास फ्लो भइरहेको छ नि त। सो त्यही भएर त्यसमा ब्लड पास भइरहेको छ कि होइन, क्यास भनेको त ब्लड हो नि त बिजनेसको। सो त्यही भएर बडीमा पुरै रगत माथि तल भयो भने त फुर्ती आउँछ नि त। सो त्यही भएर जुन बिजनेसमा क्यास फ्लो मजाले भइरहेको छ, राम्रो भइरहेको छ भनेपछि त्यो बिजनेस चाँडै डुब्दैन या त्यो बिजनेस फ्युचरमा ग्रो हुन सक्छ। तर जुन बिजनेसमा हरेक सामान उधारोमै बेचिरहेको छ, हरेक सामान उधारोमै किनिरहेको छ, क्यास फ्लो भएकै छैन होइन, सो त्यस्तो बिजनेसको धेरै फ्युचर हुँदैन। ओके, सो त्यो कुराहरू हामीले डिसिजन मेकिङको लागि इम्प्याक्ट पार्छ, त्यही भएर इन्टरप्रेट गर्छौँ फाइनेन्सियल ट्रान्जेक्सनहरू। यो हो कुरो भनेको है।
सो गोल के रहेछ त? Goal is to provide financial information to stakeholders हैन। स्टेक होल्डर्स भनेको जति पनि फाइनेन्सियल स्टेक होल्डर्स छ, सो सबैलाई फाइनेन्सियल इन्फर्मेसन हामीले प्रोभाइड गर्छौँ, त्यो हो मेन गोल भनेको। स्टेक होल्डर्स भनेको तपाईँको अनर्स भइहाल्यो, गभर्मेन्ट, जसले पनि त्यो फाइनेन्सियल स्टेटमेन्ट हेरेर डिसिजन लिन्छ, जस्तै अनर्स भयो होइन, मालिक भयो है, कुनै पनि बिजनेसको मालिकलाई हामीले के भन्छौँ त? सेयर होल्डर भन्छौँ होइन, या अनर्स भन्छौँ। सो तिनीहरूलाई काम लाग्छ कि ए हाम्रो बिजनेसले कस्तो पर्फर्म गरिरहेको छ, त्यो हामीले हेर्नुपर्छ। त्यसपछि गभर्मेन्टले यदि कहिले चेक गर्छ भने होइन, ट्याक्स तिर्नु छ नि त, सो त्यसको लागि पनि हामीलाई ल सरकारले अब भन्छ कि ल तिमीहरूले यति ट्याक्स तिर्नुपर्छ भनेर, सो हामीले ट्याक्स तिर्नको लागि पनि काम लाग्छ। यदि कोही इन्भेस्टरहरू छ, हामीले एट्र्याक्ट गर्न खोजेको छौँ भनेपछि तिनीहरूले पनि हाम्रो फाइनेन्सियल स्टेटमेन्ट हेरेर एनालाइज गर्छ। ओके, सो तिनीहरूलाई फाइनेन्सियल इन्फर्मेसन, हाम्रो डेटर्स क्रेडिटर्सहरू छ, जस्तै क्रेडिटर्स, डेटर्स त के हो, क्रेडिटर्सहरू, क्रेडिटर्स भनेको जसलाई हामीले पैसा तिर्न बाँकी छ या जोसँग हामीले उधारो माग्न गइरहेको छौँ है। ओके, सो त्यही भएर तिनीहरूले पनि हाम्रो फाइनेन्सियल स्टेटमेन्ट हेरेर तिमीहरूको बिजनेस के कस्तो रहेछ, तपाईँको बोलीको भरमा कसैले पनि लोन दिँदैन है, बोलीको भरमा तपाईँले ट्याक्स तिर्न पाउनुहुन्न, सबै तपाईँको रेकर्ड्स हुनु पर्यो नि त होइन। सो त्यही भएर रेकर्ड्सले बताउँछ तपाईँको बोलीको खासै भ्यालु चाहिँ हुँदैन, म्यानुपुलेट गर्न सकिन्छ होला होइन, तर जबसम्म रेकर्ड्स राम्रो छैन तबसम्म तपाईँको बोलीको चाहिँ भ्यालु हुँदैन, यो कुरा हो है। त्यही भएर हामीले कुनै पनि बिजनेसमा तपाईँको यो रेकर्ड्सहरू हुनुपर्छ, जुन हामीले यो कुरा गर्दैछौँ। ओके, जुन कुरा गर्दैछौँ त्यही सबै रेकर्ड्सहरू मजाले हुनुपर्छ है। ओके, अनि बल्ल तपाईँले आफ्नो बिजनेस अगाडि बढाउन सक्नुहुन्छ। ओके, त्यति कुरा हो है। सबैजनाले के बुझ्नुभयो? यस मिनिङ बुझ्नुभयो सबैजनाले? यस फाइनेन्सियल अकाउन्टिङको मिनिङ बुझ्नुभयो, किन फाइनेन्सियल अकाउन्टिङ गरिन्छ भनेर बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो भने सबैजनाले यस सर बुझ्यो भनेर भन्नुहोस्। बुझ्नु भएको छ नि? एकचोटि फेरि रिपिट गर्छु, छिटो छिटो छिटो। यस, धेरै राम्रो। ल ओके, सो एकचोटि डेफिनेसन पनि पढिहालौँ होइन, धेरै राम्रो। Accounting is the process of identifying होइन, आइडेन्टिफाई गर्ने, त्यसपछि रेकर्ड गर्ने होइन। जस्तै आइडेन्टिफाई गर्ने भन्नाले कुन यो सेल्स हो कि पर्चेज हो कि के हो, एक्सपेन्सेस हो कि के हो, यो सबै आइडेन्टिफाई गर्ने है। त्यसपछि रेकर्ड गर्ने, त्यसपछि क्लासिफाई गर्ने, पहिला आइडेन्टिफाई गर्ने त्यसपछि रेकर्ड गर्ने होइन। ट्रान्जेक्सन भयो कि भएन त्यसपछि आइडेन्टिफाई गर्ने, त्यसपछि रेकर्ड गर्ने त्यो ट्रान्जेक्सन, त्यसपछि क्लासिफाई गर्ने कुन क्लासमा पर्छ यो, त्यसपछि समराइज गर्ने, त्यसपछि कम्युनिकेट गर्ने। Okay, accounting is the process of identifying, recording, classifying, summarizing and communicating financial transaction in a systematic manner. Systematic manner भनेको कस्तो म्यानर हो भनेपछि जस्तै हामीले खर्च र इन्कम एउटा प्रफिट एन्ड लसमा हामीले रेकर्ड गर्छौँ होइन। सो एउटा पुरै सिस्टमेटिक म्यानर, जति पनि खर्च छ, जति पनि इन्कम छ, जति पनि खर्च छ त्यो हामीले प्रफिट एन्ड लसको डेबिट साइडमा रेकर्ड गर्छौँ या ट्रेडिङ अकाउन्टको डेबिट साइडमा रेकर्ड गर्छौँ। त्यो जति पनि इन्कम छ त्यो हामीले ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा रेकर्ड गर्छौँ, प्रफिट एन्ड लसको क्रेडिट साइडमा रेकर्ड गर्छौँ। सो यसले गर्दाखेरि के हुन्छ, हाम्रो ग्रस प्रफिट निस्किन्छ ट्रेडिङ अकाउन्टबाट, त्यसपछि प्रफिट एन्ड लस अकाउन्टबाट नेट प्रफिट निस्किन्छ होइन। सबै खर्च घटाएर हाम्रो एक्चुअलमा प्रफिट कति आएको छ त्यो हामीले प्रफिट एन्ड लस अकाउन्टले बताउँछ। ओके, सो त्यही भएर यदि तपाईँले यहाँ हेर्नुहोस् लास्टमा सिस्टमेटिक म्यानरमा नबनाएको भए होइन, तपाईँको जति पनि सम्पत्ति छ त्यो तपाईँले ब्यालेन्स सिटको एसेट साइडमा हाल्नुहुन्छ, जति पनि दायित्व छ, जति पनि क्यापिटल छ तपाईँले ब्यालेन्स सिटको इक्विटी एन्ड लाइबिलिटी साइडमा हाल्नुहुन्छ। यदि यो कुरा सिस्टमेटिक नभएको भए तपाईँले कसरी गर्नुहुन्थ्यो, जस्तै यो सेल्स भयो, त्यसपछि यो बिल्डिङ भयो होइन, त्यसपछि तपाईँले के भन्नुहुन्थ्यो, ल स्यालेरी दियो होइन। यो सिस्टमेटिक म्यानरमा नभएको भए लाइन बाई लाइन गरेको तपाईँको यो यतिवटा ट्रान्जेक्सन चाहिँ तपाईँको त माथा पेची भइहाल्थ्यो। ओके, सो त्यही भएर सिस्टमेटिक म्यानरमा यो गरिसकेपछि तपाईँले के भन्नुहुन्छ, ल हामीले यो प्रफिट एन्ड लस छ, सो हामीले यो जति पनि खर्च छ, एक्सपेन्सेस छ, यता डेबिट साइडमा रेकर्ड गरेको छौँ, यति क्रेडिट साइडमा रेकर्ड गरेको छौँ, जति पनि इन्कमहरू छ होइन सबै क्रेडिट साइडमा, त्यसपछि यता नेट प्रफिट आयो हाम्रो। सो जति पनि इन्कम भएको छ, जति पनि खर्च भएको छ त्यो घटाएर, इन्कमबाट खर्च घटाएर जति पनि नेट प्रफिट आएको छ त्यो हामीले प्रफिट एन्ड लस एकाउन्टमा हेऱ्यौँ। भनेपछि तपाईँलाई खर्च हेर्नु छ भने तपाईँले प्रफिट एन्ड लसको डेबिट साइडमा हेर्नुहुन्छ, इन्कम हेर्नु छ भनेपछि तपाईँले यता क्रेडिट साइडमा हेर्नुहुन्छ। तपाईँले आफ्नो सम्पत्ति चाहिएको छ, कति मेरो सम्पत्ति छ भनेपछि ब्यालेन्स सिटको तपाईँले एसेट साइडमा हेर्नुहुन्छ, कति सम्पत्ति रहेछ मेरो भनेर होइन, क्यास कति रहेछ, त्यसपछि ल्यान्ड एन्ड बिल्डिङको कति रहेछ, इन्भेस्टमेन्ट कति रहेछ होइन, इन्भेन्ट्री कति रहेछ, त्यो सबै तपाईँले यता एसेट साइडमा हेर्न सक्नुहुन्छ। तपाईँको दायित्व कति छ, अरूलाई तिर्नुपर्ने पैसा कति छ, ट्याक्सको प्रोभिजन कति छ होइन, डिभिडेन्ड कति दिइरहेको छन्, त्यो सबै डिभेन्चर कति लिएको छौँ हैन, डिभेन्चर कति, जस्तै बोन्ड्सहरू कति इस्यु गरेको छौँ, ब्याङ्कको लोन कति छ, हामीले सेयर क्यापिटल कति इस्यु गरेको छौँ, त्यो सबै तपाईँले इक्विटी र लाइबिलिटी साइडमा हेर्न सक्नुहुन्छ। सो एउटा सिस्टमेटिक वेमा छ भनेपछि तपाईँको धेरै सजिलो भइहाल्छ काम भनेको हैन। ए झट्ट हेरेपछि तपाईँले हो ल यो यो रहेछ, यो यो रहेछ, यो यो रहेछ भनेर ठ्याक्क तपाईँले पढ्न सक्यो भने मजै आइहाल्छ। तर सिस्टमेटिक वेमा नभएको केही सिरियली भएको भए त मजा आउँथेन हैन, यो पढ्नै कति दिन लाग्थ्यो होला है। सो त्यही भएर सिस्टमेटिक वेमा। ओके, त्यसपछि अब्जेक्टिभ के के छ त? फाइनेन्सियल अकाउन्टिङको अब्जेक्टिभ के छ? जति पनि रेकर्ड छ हैन, जति पनि ट्रान्जेक्सन भएको छ त्यो एउटा सिस्टमेटिक वेमा हामीले रेकर्ड्स गर्छौँ। To records all the transaction systematically. त्यसपछि to find out profit or loss for the given period. जस्तै एक वर्ष हामीले कारोबार गरेको छौँ भनेपछि त्यो वर्षमा हामीलाई प्रफिट भएको छ कि लस भएको छ हैन, त्यो पनि हामीले पत्ता लगाउनुको लागि फाइनेन्सियल अकाउन्टिङ त गर्नै पर्छ। बिना त्यसको त गर्न पाइ तपाईँले यतिकै दिमागमा हिसाब लगाउनुहुन्छ ल यति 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 भएको छ भनेर दिमागको हिसाब त गइहाल्छ हैन। ओके, सो त्यही भएर एउटा रेकर्ड छ भनेपछि कुनै पनि बिजनेसमा हेर्नुहोस्, कुनै पनि ट्रान्जेक्सन गर्यो भने हैन, यदि राम्रो बिजनेस छ भने ठ्याक्क रेकर्ड गर्छ। ओके, ल यहाँबाट इन्कम आयो, ल यहाँ एक्सपेन्सेस गयो, ठ्याक्क लेख्छ हैन। ओके, जस्तै पुरानो बिजनेसमा पनि हेर्नुहोस्, अब हाम्रो बुवा बाजेहरूको पालोमा पनि ठ्याक्क उहाँहरूले लेख्नुहुन्थ्यो, कपी किताबहरूमा चाहिँ हैन, किताबमा त हैन कपीमा लेख्नुहुन्थ्यो हैन। ल यहाँ यहाँ खर्च भयो, कतिजनाले घरको खर्च पनि लेख्नुहुन्थ्यो हैन। सो त्यसरी हामीले सिस्टमेटिक वेमा सबै गर्छौँ। त्यसपछि प्रफिट एन्ड लस कति हुन्छ त्यो पनि हामीलाई फाइन्ड आउट गर्नको लागि मद्दत पुर्याउँछ फाइनेन्सियल अकाउन्टिङले। त्यसपछि to show financial position, assets, liabilities, capital हैन। हाम्रो बिजनेसको फाइनेन्सियल पोजिसन कस्तो छ, फाइनेन्सियल पोजिसन भन्नाले आर्थिक अवस्था कस्तो छ। ओके, जस्तै हामीसँग सम्पत्ति कति रहेछ, हामीसँग दायित्व अरूलाई तिर्नुपर्ने पैसा कति रहेछ, हामीले उठाएको पैसा पुँजी कति रहेछ, क्यापिटल कति रहेछ, त्यो कुराहरू पनि ब्यालेन्स सिट हेऱ्यो भने मजाले थाहा पाइहाल्नुहुन्छ। जस्तै यो भनेको तपाईँको हैन, यो अल the transaction भनेको तपाईँको ट्रायल ब्यालेन्स भइहाल्यो। जस्तै इक्जाम्पलको लागि यो भनेको तपाईँको प्रफिट एन्ड लस अकाउन्ट भइहाल्यो हैन, प्रफिट एन्ड लस। त्यसपछि यो भनेको तपाईँको ब्यालेन्स सिट भइहाल्यो। त्यसपछि to help the decision making for future activities है। ओके, र यो तिनटै कुरा तपाईँले हेऱ्यो भने ट्रायल ब्यालेन्स, यो trading account, profit and loss account, balance सिटहरू, cash flow स्टेटमेन्टहरू तपाईँले हेऱ्यो भने फ्युचरमा यो बिजनेस कतातिर जान सक्छ मजाले प्रिडिक्ट गर्न सकिन्छ, डिसिजन मेकिङ गर्न सकिन्छ। तपाईँले सेयर मार्केटमा इन्भेस्ट गर्नुभयो भने तपाईँले के भन्नुहुन्छ, ए यो बिजनेसको चाहिँ फ्युचर रहेछ है, किनकि यहाँ हेर्नुहोस् प्रफिट पनि कमाइरहेको छ, ब्यालेन्स सिटमा सम्पत्ति पनि टन्नै छ, अरूलाई तिर्नुपर्ने पैसा पनि थोरै छ। सो त्यही भएर यो बिजनेस चाहिँ राम्रो रहेछ, इन्कम पनि राम्रो कमाइरहेको रहेछ। सो यो बिजनेसमा पैसा लगायो भने हाम्रो फ्युचर राम्रो हुन सक्छ या हाम्रो पैसा लगाएको पैसा बढ्न सक्छ। त्यसरी हामीले डिसिजन मेकिङ पनि गर्न सक्छौँ। यदि कसैको लस भएको छ भने हामीले के भन्छौँ त, होइन यो बिजनेसमा पैसा लगाउनु हुँदैन हैन, किनकि अहिले नै तुरुन्तै लस खाइरहेको छ, भोलिको दिनमा झन् कति लस खाला। ओके, झन् आर्थिक अवस्था त्यस्तै भइरहेको छ है। सो त्यही भएर त्यसपछि features of financial accounting, फिचर्सहरू के के छ त हेर्नुहोस् है। हिस्टोरिकल रेकर्ड्स पास्ट ट्रान्जेक्सन, जति पनि ट्रान्जेक्सन हुन्छ सबै रेकर्ड्स गर्छ। ओके, मोनिटेरी, खालि मोनिटेरी ट्रान्जेक्सनहरू रेकर्ड गर्छ है। ओके, अकाउन्टिङले खालि मोनिटेरी ट्रान्जेक्सनहरू रेकर्ड गर्छ, जुन ट्रान्जेक्सन मोनिटेरीमा छैन त्यो रेकर्ड्स गर्दैन। जस्तै इक्जाम्पलको लागि मैले कुनै साथीलाई हेल्प गरेँ, तर त्यो हेल्पमा कुनै पनि पैसाको कुरा थिएन, सो त्यो भनेको तपाईँको अकाउन्टिङमा रेकर्ड हुँदैन हैन। मैले कोही साथीलाई अब हेल्प गरेँ, कसरी हेल्प गरेँ भनेपछि अब कुनै गाउँबाट आइरहेको थियो, त्यो गाउँबाट अब म पनि त्यही गाउँबाट आइरहेको भन्नाले जसरी पनि हेल्प गरेँ एउटा काइन्डमा, भन्नाले काइन्डमा हैन, काइन्डमा, मोनिटेरीमा होइन, काइन्डमा मैले कुनै पनि कुरा हेल्प गरेँ भनेपछि त्यो ट्रान्जेक्सन एकाउन्टिङ ट्रान्जेक्सन होइन, त्यो रेकर्ड हुँदैन। ओके है, हैन, पैसावाला कुरा मात्र रेकर्ड हुन्छ। ओके, त्यसपछि अब्जेक्टिभ के के छ, based on the evidence like bills, इन्भोइसेसहरू हैन। सो इन्भोइसेस र बिल्सहरू चाहिँ चाहिन्छ हैन। तपाईँलाई जस्तै तपाईँहरूले अफिसमा अहिले काम गरिराख्नु भएको छ भने कतै पनि क्लाइन्ट प्लेसमा जानुहुन्छ या कतै पनि जानुहुन्छ भने तपाईँलाई के भन्छ त, यदि यो रिइम्बर्स गर्नु छ, तपाईँको जति खर्च छ त्यो रिइम्बर्स गर्नु छ या फिर्ता लिनु छ भनेपछि त्यसको बिल मलाई दिने या इन्भोइस दिने हैन, अनि बल्ल कति खर्च भएको छ मलाई थाहा हुन्छ, अनि पछि म रेकर्ड गर्छु। ओके, नत्र तपाईँसँग बिल छैन, इन्भोइस छैन, मुखैले भन्नुभएको छ यति खर्च भएको छ भनेपछि आउँदैन पैसा हैन। ओके, सो त्यस्तो कुरो। त्यसपछि system follow चाहिँ structural method, double entry system. Double entry सिस्टमको हामीले अलि लास्टमा कुरा गर्छौँ। डबल इन्ट्री सिस्टम भनेको कस्तो हो भनेपछि एउटै ट्रान्जेक्सन हैन दुई ठाउँमा इम्प्याक्ट पार्छ है, एउटै ट्रान्जेक्सन दुई ठाउँमा इम्प्याक्ट पार्छ, त्यसैलाई भन्छ डबल इन्ट्री सिस्टम। जस्तै इक्जाम्पलको लागि अब मैले कुनै खर्च गरेँ हैन, जस्तै मैले प्लान्ट एन्ड मसिनरी अघि इक्जाम्पल दिएँ, मैले कुनै प्लान्ट एन्ड मसिनरी किने, बिजनेसको लागि किने।
अब यो प्लान्ट एन्ड मसिनरी किन्दाखेरि मैले क्यासमा किने इक्जाम्पलको लागि भनेपछि दुई ठाउँ ट्रान्जेक्सनको इम्प्याक्ट पार्छ। कसरी इम्प्याक्ट पार्छ? एउटा त मेरो ब्याङ्कबाट क्यास गयो हैन, एउटा त मेरो ब्याङ्क खाताबाट क्यास घट्यो हैन, भनेपछि एक ठाउँ त मेरो क्यासमा इम्प्याक्ट पार्यो। अर्को कुरा भनेको मेरो बिजनेसमा प्लान्ट एन्ड मसिनरी पनि आयो, सो यहाँ पनि इम्प्याक्ट परेको छ, हो कि होइन? सो यहाँ मेरो सम्पत्ति बढेको छ है, यहाँ मेरो क्यास घटेको छ। ओके, सो त्यही भएर दुई ठाउँ इम्प्याक्ट पार्छ। त्यसैले डबल इन्ट्री सिस्टम हुन्छ कुनै पनि है, ट्रान्जेक्सन भनेकै डबल हो। सिङ्गल इन्ट्री सिस्टम भनेको धेरै पुरानो जमानामा हुन्थ्यो र त्यति अब त कसैले पनि युज गर्दैन होला। सिङ्गल इन्ट्री सिस्टम भनेको एक ठाउँमा मात्र रेकर्ड गर्ने। अब जहिले पनि डबल इन्ट्री सिस्टम हुन्छ र त्यसै गरी लास्टमा तपाईँको ब्यालेन्स सिट म्याच हुन्छ डबल इन्ट्री सिस्टमले गर्दाखेरि र ठ्याक्क तपाईँले थाहा पाउनुहुन्छ। ओके है, अनि मजा आउँछ। नत्र डबल इन्ट्री सिस्टम तपाईँले रेकर्ड नगरेको प्लान्ट एन्ड मसिनरी मात्रै आयो हैन, र त्यसपछि क्यास गएको यहाँ रेकर्डै गरेन भने त कसरी ब्यालेन्स सिट म्याच हुन्छ र कसरी हामीले एक्ज्याक्ट के भएको हो भनेर त्यो फेरि त्यहाँ लुफोल भइहाल्छ कि हैन। ओके, कतिले इमेजिनेसन गर्दैला फेरि, सो त्यही भएर। ओके, सो कुनै पनि इन्ट्री हुँदाखेरि दुई ठाउँमा इम्प्याक्ट पार्छ, एउटा डेबिट साइडमा पनि इम्प्याक्ट पार्छ, अर्को क्रेडिट साइडमा पनि इम्प्याक्ट पार्छ। ओके, कुनै पनि ट्रान्जेक्सन तपाईँले गर्नुहोस् है, यदि मोनिटेरी छ भने फेरि काइन्डको कुरा चाहिँ होइन है। ओके, त्यसपछि त्यही कुरा हामीले कम्युनिकेट गर्छौँ, रिपोर्ट्सहरू बनाउँछौँ, फाइनेन्सियल एकाउन्टबाट प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ, त्यसपछि ब्यालेन्स सिटहरू बनाउँछौँ, क्यास फ्लो स्टेटमेन्टहरू बनाउँछौँ। सो त्यसले गर्दाखेरि हामीलाई आफ्नो बिजनेसको कुराहरू कम्युनिकेट गर्न सजिलो हुन्छ या कसैले पनि हाम्रो बिजनेसको कुरा पढ्न चाहिँ सजिलो हुनु, कम्युनिकेसनमा इफेक्ट पर्छ। ओके, धेरै राम्रो हुन्छ। ओके, र त्यसपछि अब केही कन्सेप्टहरू पढौँ हामीले है, केही कन्सेप्टहरू पढौँ, केही कन्भेक्सनहरू पढौँ है। केही कन्सेप्टहरू भनेको के के कन्सेप्टहरू त, जस्तै एउटा कुनै पनि बिजनेसमा हैन, कुनै पनि बिजनेसमा यो बिजनेस एन्टिटी कन्सेप्ट भनेको कस्तो हो भनेपछि यो एउटा कन्सेप्ट मिनिङ यहाँ हेर्नुहोस्। बिजनेस एन्टिटी कन्सेप्ट भनेको कस्तो हो भनेपछि बिजनेस भनेको एउटा छुट्टै पर्सन हो है। ओके, एन्टिटी भनेको एउटा छुट्टै पर्सन हो र तपाईँ जस्तै यसको मालिक हुनुहुन्छ भने तपाईँ छुट्टै पर्सन हो है। जस्तै तपाईँसँग एउटा प्राइभेट कम्पनी छ है, तपाईँसँग एउटा प्राइभेट कम्पनी छ, तपाईँले नै खोल्नु भएको छ, केही छैन हैन। जस्तै इक्जाम्पलको लागि अब हाम्रै छ नलेज हाइस प्राइभेट कम्पनी है, नलेज हाइस प्राइभेट कम्पनी छ इक्जाम्पलको लागि। सो यो नलेज हाइस प्राइभेट कम्पनीको मानव सबै सेयर होल्डर अब 2-3 जना छ या 4-5 जना छ भनौँ हैन। सेयर होल्डर भनेको मानव 5 जना छ, 5 जना छ सेयर होल्डर। ओके, सो यहाँ हेर्नुहोस्, यो नलेज हाइस कम्पनी र यो सेयर होल्डर भनेको सबै छुट्टै पर्सन हो है। नलेज हाइस भनेको पनि आर्टिफिसियल पर्सन हो, यो एउटा कम्पनी हो भनेपछि एउटा आर्टिफिसियल व्यक्ति हो। ओके, र त्यसपछि आर्टिफिसियल व्यक्ति नभएको यसको एकाउन्टमा त यसको नाममा त खाता कसरी खोल्थ्यो हैन, यसको नाममा चाहिँ केसहरू कसरी लाग्थ्यो हैन, अरूले सु गर्न पाउँछ, यसलाई पनि अरूले सु गर्न पाउँछ। सु भनेको त्यो सु होइन फेरि, ओके, सु भनेको केस दिने है। ओके, सो त्यही भएर नलेज एज प्राइभेट कम्पनी र यो सेयर होल्डर, जस्तै कुनै कसैले पनि कम्पनीलाई यदि लिगल केस हालिदियो भने त्यो सेयर होल्डरलाई चाहिँ खासै इम्प्याक्ट पार्दैन हैन। पछि गएर यदि यो सेयर होल्डर डाइरेक्टर छ, यिनीहरूले गर्दाखेरि त्यो डिसिजन आएको हो भनेर तिनीहरूलाई इम्प्याक्ट पार्न सक्ला, तर जो सेयर होल्डरहरू त्यो डिसिजन मेकिङमा इन्भल्भ छैन सो तिनीहरूलाई इम्प्याक्ट पार्दैन अनलेस एन्ड अन्टिल त्यो लस भएको छैन या फ्रड भएको छैन भनेपछि। ओके, सो त्यो कुराहरू है। सो त्यही भएर एउटा कम्पनी भनेको छुट्टै पर्सन हो हैन, यसको नाममा छुट्टै ल्यान्ड एन्ड बिल्डिङ हुन्छ, छुट्टै सम्पत्तिहरू हुन्छ, छुट्टै खर्च भइरहेको हुन्छ, सबै कुरा छुट्टै भइरहेको हुन्छ। र त्यही सेयर होल्डर यिनीहरूको यसको सेयर होल्डर भनेको छुट्टै पर्सन हो। यो सेयर होल्डरको खर्च भनेको कम्पनीको खर्च होइन, कम्पनीको पैसाबाट सेयर होल्डरले आफ्नो खर्च गर्न पाइँदैन। ओके, सो त्यो कुराहरू तपाईँले बुझ्नुपर्छ है। सो अब कतिजनाले भन्छ यो मेरै कम्पनी हो भनेपछि खर्च गर्न मेरै नाममा लेखिदिलास्, त्यसरी गर्न मिल्दैन। ओके, अनरको खर्च भनेको आफ्नो पर्सनल खर्च हुन्छ, कम्पनी खर्च भनेको आफ्नो कम्पनीको खर्च हुन्छ। कम्पनीको पैसाबाट अनरले आफ्नो खर्च चाहिँ गर्न पाइँदैन। स्यालेरी लिन पाइन्छ हैन, मिटिङको त्यो भन्नाले मिटिङ फीहरू लिन पाइन्छ। ओके, अरू कुराहरू भन्नाले जे जे लेखिएको छ अग्रिमेन्टमा त्यो कुराहरू लिन पाइन्छ, यतिकै आफ्नै पैसा हो भनेर खर्च गर्न चाहिँ पाइँदैन, त्यो कुरा हो है। ओके, र प्राइभेट जस्तै प्रोप्राइटरसिप भनेको तपाईँको अनर र कम्पनी एउटै मानिन्छ हैन। प्रोप्राइटरसिप भनेको जस्तै तपाईँले घरेलुमा दर्ता गर्नुहुन्छ नि, सो त्यस्तो भनेको तपाईँको अनर भनेकै कम्पनी हो। जस्तै अनर मर्यो भने कम्पनी पनि डुब्छ। ओके, भन्नाले कम्पनी पनि यो क्लोज गर्नुपर्ने हुन्छ प्रोप्राइटरसिपमा हैन। कतिले आफ्नो नाममा खोलेको हुन्छ नि त प्रोप्राइटरसिप घरेलुमा दर्ता गरेर, सो त्यो केसमा तपाईँको अनर र कम्पनी एउटै हुन जान्छ, तर बाँकी सबै यता प्राइभेट कम्पनीहरू भयो, पब्लिक कम्पनीहरू भयो, यसमा चाहिँ तपाईँको यो छुट्टै छुट्टै हुन्छ। ओके, पर्सन नै छुट्टै छुट्टै हुन्छ, कम्पनी छुट्टै हुन्छ, अनर पनि छुट्टै हुन्छ। सो त्यही भएर बिजनेस एन्टिटी कन्सेप्ट भनेको के हो त? Business and owner are separate, owner personal expenses are not recorded in business books भनेर भनेको छ। ओके, सो त्यही कुरा सबै जे जे बोलेको छु त्यो सबै समरीमा मैले नोट्सहरूमा दिँदैको छु त्यो कुराहरू है। र त्यसपछि अर्को भनेको गोइङ कन्सर्न कन्सेप्ट है। कुनै पनि बिजनेसको लागि गोइङ कन्सर्न कन्सेप्ट भनेको कस्तो भनेपछि तपाईँले पहिला पनि पढ्नु भएको होला कि एउटा जस्तै मैले कुनै नलेज हाइस प्राइभेट कम्पनी खोलेँ होइन, यो कम्पनी हामीले खोलेपछि यो कम्पनी के मोटिभले खोले त? यो कम्पनी चल्दै जान्छ, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, पाँचौँ, छौँ, होइन भन्नाले यो बढ्दै जान्छ, ग्रोथ हुँदै जान्छ जति वर्ष छ। यो हामीले कहिले पनि बन्द नगर्ने कन्सेप्टमा हामीले खोलेको छौँ यो बिजनेस है। सो त्यही भएर यो कम्पनी म रहे पनि नरहे पनि यो बिजनेस चाहिँ चल्दै जान्छ है। सो त्यही भएर यो कम्पनी चाहिँ एक्जिस्ट गर्दै रहन्छ। यो कम्पनीको जस्तै इम्प्लोइहरू छ, सेयर होल्डरहरू छ, तिनीहरूले यो कम्पनी चलाउँदै जान्छ। ओके, यो सेयर होल्डरसँग या इम्प्लोइहरूसँग या कोहीसँग चाहिँ इम्प्याक्ट चाहिँ पार्दैन यो कम्पनीको गोइङ कन्सर्नमा। गोइङ कन्सर्न भनेको चल्दै जाने अनन्त पिरियडसम्म, त्यो एक्सपेक्टेसनले हामीले कुनै पनि कम्पनी चलाइरहेको हुन्छौँ। ओके, सो त्यही हो गोइङ कन्सर्न कन्सेप्ट भनेको है। गोइङ कन्सर्न कन्सेप्टमा एउटा कुरा के बुझ्न सकिन्छ भनेपछि तपाईँको कुनै पनि सम्पत्तिको भ्यालु भनेको तपाईँको किनेको भ्यालु हो होइन। यो होइन कि तपाईँले कतिमा बेच्न सक्नुहुन्छ, त्यो भ्यालु तपाईँले रेकर्ड गर्न सक्नुहुन्न। किन? किनकि तपाईँले यो कम्पनी नै तपाईँको एभ्री पिरियडसम्म तपाईँले या कुन कन्सेप्टमा गइराख्नु भएको छ त गोइङ कन्सर्न कन्सेप्टमा भन्नाले यो कम्पनी कहिले पनि बन्द हुँदैन। अब सर बन्द हुँदैन र लसमा गयो भने त बन्द भयो, त्यो त बन्द हुन्छ नै, लिक्विडेसन हुन्छ नै। तर हामीले के अज्युम गरेर चलाउँछौँ जबसम्म बन्द हुँदैन, हामीले के अज्युम गरेर चलाउँछौँ यो कम्पनी चाहिँ सदाभरि नै चलिरहेको हुन्छ या चल्दै जान्छ भनेर त्यो एक्सपेक्टेसन, त्यो अज्युम लिएर चाहिँ हामीले त्यो कम्पनी चलाउँछौँ। ओके, सो त्यति कुरा हो है गोइङ कन्सर्न कन्सेप्ट भनेको है। त्यसपछि तपाईँको मोनिटरी मेजरमेन्ट है, गोइङ कन्सर्न कन्सेप्ट पनि ओके। र मोनिटरी मेजरमेन्टको कुरा गरौँ, only money valued items recorded है। खालि पैसा, जुन पैसाको ट्रान्जेक्सन जहाँ जहाँ भएको छ या जहाँ जहाँ हुन लागेको छ, सो त्यो कुराहरू मात्र रेकर्ड गर्छौँ। जस्तै हाम्रो इम्प्लोइको कुनै पनि स्किल्स छ भने त्यो एसेट्स हो भन्नाले हाम्रो लागि त बेनिफिट हो त्यो होइन, तर त्यो कम्पनीको सम्पत्तिमा चाहिँ रेकर्ड गर्न मिल्दैन होइन। ओके, सो त्यो कुराहरू जस्तै कुनै पनि इम्प्लोइलाई ट्रेनिङ दियो यताउता होइन भनेपछि त्यो कम्पनीको लागि बेनिफिट हो होइन, त्यसले कम्पनीलाई बेनिफिट दिन सक्छ, तर त्यो हामीले कम्पनीको एसेट्समा चाहिँ रेकर्ड गर्न मिल्दैन, त्यो सम्पत्ति चाहिँ होइन। ओके है, त्यही भएर इम्प्लोइको स्किल्स भनेको कम्पनीको लागि धेरै बेनिफिसियल हुन्छ, तर पनि त्यो सम्पत्तिमा रेकर्ड गर्छु मेरो इम्प्लोइ यति बेनिफिसियल छ, म यो कम्पनीको इम्प्लोइहरू यति बेनिफिसियल छ, यति सम्पत्ति भयो भनेर रेकर्ड गर्छु भनेर त्यो चाहिँ गर्न पाइँदैन। किन? किनकि त्यो मोनिटेरी टर्ममा चाहिँ छैन त्यो कुराहरू है। सो मोनिटेरी मेजरमेन्ट कन्सेप्टको त्यही हो, जुन पैसामा भ्यालु गर्न सकिन्छ त्यही कुराहरू हामीले रेकर्ड गर्छौँ, जुन पैसामा भ्यालु गर्न सकिँदैन त्यो कुराहरू हामीले रेकर्ड गर्दैनौँ। अर्को कुरा भनेको कस्ट कन्सेप्ट होइन, assets recorded at purchase cost है। ओके, कस्ट कन्सेप्ट भनेको कस्तो हो भनेपछि तपाईँले कुनै पनि चिज किन्नुभयो, जस्तै प्लान्ट किन्नुभयो होइन, प्लान्ट या कुनै पनि तपाईँले मसिनरी किन्नुभयो या फर्निचर किन्नुभयो होइन, या इन्भेस्टमेन्ट किन्नुभयो भनेपछि यो तपाईँले रेकर्ड के गर्नुहुन्छ थाहा छ? कसरी रेकर्ड गर्नुहुन्छ? जस्तै तपाईँको ल्यान्ड किन्नुभयो तपाईँले होइन, ल्यान्ड किन्नुभयो 10 लाखमा है, 10 लाखमा बिजनेसको लागि तपाईँले ल्यान्ड किन्नुभयो 10 लाखमा। अब यो 10 लाखको 10 लाख नै रहन्छ एक वर्षपछि या 2 वर्षपछि कि बढ्छ? बढ्न पनि सक्छ, घट्न पनि सक्छ होइन। सो त्यही भएर यो 10 लाखको मानौ 2 वर्षपछि 20 लाख भयो है। भनेपछि तपाईँले अब के भन्नुहुन्छ, ओहो यो 10 लाख किनेको यो 20 लाख भ्यालु भएछ भनेपछि तपाईँले भन्नुहुन्छ ल मेरो ब्यालेन्स सिटमा अब 10 लाखको सट्टा म 20 लाख ल्यान्ड एन्ड बिल्डिङ लेखिदिन्छु, किनकि अहिले मार्केटमा रेट भनेको 20 लाख चलिरहेको छ यो जुन सम्पत्ति मैले किनेको छु। सो यो रेकर्ड गर्न पाइन्छ? यो रेकर्ड गर्न पाइन्छ? यो रेकर्ड गर्न पाइन्छ? यो पाइँदैन है। ओके, सरकारले के भन्छ या एकाउन्टिङले के भन्छ, खोइ देखा त कहाँ छ तेरो 20 लाख होइन। तपाईँले भन्नुहुन्छ यही जग्गा त हो नि, अहिले मैले बेच्यो भने 20 लाख आउँछ। तपाईँले सरकारले या तपाईँको एकाउन्टिङ ट्रान्जेक्सनले के भन्छ, ए 20 लाख हो, खोइ त देखा त 20 लाख, कसरी यो 20 लाख, जब बेच्छस् तब 20 लाख, अहिले बेचिस्, बेचेको छैनस् नि होइन। सो त्यही भएर जुन बेला बेच्छस् त्यो बेला त तेरो 20 लाख आउँछ, 18 लाख आउँछ, 50 लाख आउँछ, त्यो बेला त रेकर्ड गर्लास् र प्रफिट तपाईँको 10 लाखमा किनेको छस्, 50 लाखमा बेचस् भनेपछि 40 लाखको प्रफिट रेकर्ड गर्ला। अहिले बेचेको छैनस्, भोलिको दिनमा के हुन सक्छ, भोलिको दिनमा त 2 लाख पनि भ्यालुएसन हुन सक्छ नि। सो त्यही भएर जहिले पनि कुनै पनि कुरा किनेको छ भनेपछि हामीले कस्टमा रेकर्ड गर्छौँ, चाहे त्यसको भ्यालु सेलिङ भ्यालु मार्केटमा जेसुकै होस्, मार्केट प्राइस जेसुकै होस्, अन्टिल एन्ड अनलेस तपाईँले सेल गर्नुहुन्न तबसम्म तपाईँले एक्सपेन्सेस फेरि हामीले रेकर्ड गर्छौँ। ओके, एक्सपेन्सेस फेरि जस्तै यो चिजमा जस्तै हाम्रो इन्कम हुन लागेको छ या इन्कम हुन सक्छ भनेर त्यो रेकर्ड गर्दैनौँ। जस्तै 10 लाखको कुरा 20 लाख भइसक्यो भनेपछि त्यहाँ इन्कम हुन लागेको छ हैन, या हाम्रो भ्यालुएसन बढेको छ है। सो त जबसम्म तपाईँले रिभ्यालु गर्नुहुन्न नि तबसम्म तपाईँले 10 लाखको सामान 20 लाख गर्न सक्नुहुन्न। जस्तै कुनै सामान तपाईँले पछिल्लो वर्ष 5 लाखमा एउटा मसिनरी किन्नु भएको थियो, एउटा बाइक किन्नु भएको थियो, त्यो बाइक किन्नको लागि आज 7 लाख पर्छ भनेपछि तपाईँले के भन्नुहुन्छ, ए पछिल्लो वर्ष मैले 5 लाख एसेट्समा राखेको थिएँ, अब 7 लाख राख्छु किनकि आजको दिनमा त 7 लाख परेको छ। होइन, त्यो रेकर्ड गर्न पाइँदैन। तपाईँले जति कस्ट हैन इन्कर गर्नु भएको छ त्यही कस्टमा तपाईँले एसेट सम्पत्ति देखाउनु पर्ने हुन्छ है। र त्यसैमा तपाईँले डेप्रिसिएसन छ या अप्रिसिएसन छ, सो त्यही अनुसार तपाईँले त्यही भ्यालुमा लगाउनु पर्ने हुन्छ कस्टमा। कस्ट भनेको तपाईँको बुक भ्यालु हो, बुकको भ्यालु है। तपाईँलाई जति परेको छ नि त्यही हो तपाईँको बुकको भ्यालु। तपाईँको कस्ट जति परेको छ त्यो हो तपाईँको बुकको भ्यालु। किन? किनकि जति कस्ट परेको छ त्यही तपाईँले आएर बुकमा रेकर्ड गर्नुहुन्छ हैन। ओके, जति कस्ट परेको छ, जस्तै 5 लाख परेको छ भने 5 लाख तपाईँले बुकमा रेकर्ड गर्नुहुन्छ र ट्रान्जेक्सन बनाउनुहुन्छ, ल यति रेकर्ड भयो भने भोलिको दिनमा तपाईँको डेप्रिसिएट गर्नु छ भनेपछि तपाईँले यही 5 लाखमा डेप्रिसिएट गर्ने हो, 20% भयो, 30% या 10% भयो, त्यसरी। ओके, सो हामीले कुनै पनि ट्रान्जेक्सन भनेको कस्टमा रेकर्ड गर्छौँ, सम्पत्ति होस् त्यसको भ्यालुएसन बढे पनि कस्टमै रेकर्ड गर्छौँ, त्यो कुरा हो है। सो त्यही हो। र त्यसपछि एक्रुअल कन्सेप्ट भनेको कस्तो हो भनेपछि कुनै पनि ट्रान्जेक्सन है, कुनै पनि ट्रान्जेक्सन जस्तै हाम्रो अब कोही कुनै स्टाफ छ हैन, अब स्टाफको अब मानौ 2 महिनाको स्यालेरी हामीले दिएको छैन है, इक्जाम्पलको लागि है, 2 महिनाको स्यालेरी हामीले भन्नाले हामीले त दिइरहेको हुन्छौँ, तर सरकारको कुरा गरौँ हैन, सरकारको कुरा गरौँ, सरकारले त अहिले डक्टरको त स्यालेरी दिएको छैन नि त, 3-4 महिना भइसक्यो आन्दोलनमा आइरहेको छ भन्ने त्यो कुरा आएको छ हैन। ओके, सो त्यही भएर अब सरकारले त्यो डक्टरहरूको स्यालेरी 4 महिना 5 महिनाको दिएको छैन हैन। ओके, जस्तै अस्ति काठमाडौँ महानगरपालिकाको पनि स्यालेरी अब गएको थिएन, यहाँ जति पनि अब काम गर्छ महानगरपालिकामा हैन, तिनीहरूको स्यालेरी पनि गएको थिएन 3 महिना 4 महिनादेखि हैन। सो त्यो महानगरपालिकाको या सरकारको हैन जुन स्यालेरी राखे यो रोकेको छ, त्यो भनेको तिनीहरूको खर्च भइसक्यो, खर्च भइसक्यो, एक्सपेन्सेस भइसक्यो, चाहे पैसा दिए पनि नदिए पनि एक्सपेन्सेसमा रेकर्ड भइसक्यो कि यति हाम्रो खर्च छ भनेर है। पैसा दिएको छैन भनेपछि यो हाम्रो खर्च भएको होइन भनेर त्यसरी गर्न पाइँदैन। यो एक्सपेन्सेस भइसक्यो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ यो है। यो भनेको अक्रुड एक्सपेन्सेस हो, जुन खर्च भइसक्यो तर हामीले तिरेको छैन, यसलाई भन्छ अक्रुड एक्सपेन्सेस। अक्रुड इन्कम भनेको जुन सम्पत्ति, जुन इन्कम हामीले कमाइसकेको छौँ तर अहिलेसम्म पाएको छैन। जस्तै इक्जाम्पलको लागि हामीले 1 लाख रुपियाँको सेल्स गऱ्यौँ हैन, 1 लाख रुपियाँको सेल्स गऱ्यौँ तर क्रेडिटमा बेच्यौँ भनेपछि हाम्रो इन्कम यो भइसक्यो या हाम्रो रेभिन्यू यो भइसक्यो 1 लाखको, हाम्रो पैसा लिन त बाँकी छ नि। सो त्यही भएर इन्कम भइसक्यो तर लिन बाँकी छ। क्यास आउनु र क्यास जानुमा इन्कम र एक्सपेन्सेसमा केही पनि फरक पर्दैन। कुरा बुझ्नुभयो? क्यास आउनु या क्यास जानुमा इन्कम स्टेटमेन्टमा केही पनि फरक पर्दैन। क्यास आए पनि नआए पनि तपाईँको यदि इन्कम भइसकेको छ भने त्यो इन्कममा रेकर्ड गर्न मिल्छ। जस्तै इक्जाम्पलको लागि म कतै जागिर गरिरहेको छु, इक्जाम्पलको लागि म कतै जागिर गरिरहेको छु भनेपछि यदि मैले त्यहाँबाट मेरो मानौ 5 लाखको स्यालेरी छ हैन पर मन्थ भनेपछि मैले दुई महिना काम गरेँ भनेपछि अब 10 लाख स्यालेरी भयो। अब 2 महिनामा तिनीहरूले 1 रुपियाँ पनि मलाई दिएको छैन, तर पनि त्यो मेरो 10 लाख रुपियाँ भने 2 महिना बितिसक्यो, 2 महिना मैले काम गरिसकेँ, त्यो स्यालेरी दिनुपर्छ भनेपछि त्यो मेरो इन्कम भइसक्यो। मलाई क्यास दिए पनि नदिए पनि त्यो मेरो इन्कम भइसक्यो। भोलिको दिनमा त फ्रड गरिदियो भने मैले केस दिन मिल्छ, मेरो इन्कम छ अनि पो मैले केस दिन मिल्छ नि त, हो कि होइन? सो त्यही भएर यदि कुनै पनि त्यो एक्सपेन्सेस या इन्कम बाँकी छ भनेपछि त्यो अक्रुड भइसक्यो भनेपछि हैन त्यो एक्सपेन्सेस पनि भइसक्यो, इन्कम पनि भइसक्यो। जस्तै इक्जाम्पलको स्यालेरीकै कुरा गरेँ, ओके। र जुन एडभान्समा हामीले पाएको छौँ कुनै पनि कुरा, जस्तै हामीले अब एडभान्समा रेन्ट तिर्नको लागि अब 1 लाख रुपियाँ तपाईँलाई अब जेठ महिनाको लागि एडभान्समा हैन रेन्ट तिरे हामीले एडभान्समा जेठ महिनाको लागि भनेपछि यो हाम्रो अहिलेसम्म एक्सपेन्सेस भएको छैन, क्यास गइसक्यो तर हाम्रो एक्सपेन्सेस भएको छैन। सो त्यही भएर हाम्रो एडभान्स पैसा तिरेको छ भने यदि हामीले ज्येष्ठ महिनामा बसेन भने त्यो पैसा हाम्रो फिर्ता आउँछ है। सो त्यही भएर अहिलेसम्म हामीले त्यो युटिलाइज नै गरेको छैन, एडभान्समा तिरेको छौँ। सो त्यो हाम्रो एक्सपेन्सेस हुँदैन, क्यास तिरिसके पनि हाम्रो एक्सपेन्सेस हुँदैन, त्यो कुराहरू हो। कुरा बुझ्नुभयो? अक्रुअल कन्सेप्ट भनेको हैन, बुझ्नुभयो होला। र तपाईँहरूले पनि रिलेट गर्न सक्नुहुन्छ। यस्तो इक्जाम्पलहरू दिएको छु जुन कि तपाईँले पनि मजाले रिलेट गर्न सक्नुहुन्छ है। अर्को भनेको बेसिक अकाउन्टिङ कन्भेन्सन्सहरू है। ओके, के के छ त? कन्सिस्टेन्सी हुन्छ, जस्तै कन्भेन्सन्सहरू भनेको रुल्सहरू हैन, बेसिक अकाउन्टिङ रुल्सहरू कस्तो हुन्छ भनेपछि जस्तै एकचोटि तपाईँले बुकमा जे तपाईँले अप्लाई गर्नुहुन्छ नि त्यो हरेक वर्ष त्यही अप्लाई गर्नुपर्ने हुन्छ। ओके, यदि तपाईँले केही चेन्जेस गर्नु छ भने तपाईँले पर्मिसन माग्नुपर्ने हुन्छ। कोसँग पर्मिसन माग्ने त? अब रेस्पेक्टेड अथोरिटीसँग पर्मिसन माग्ने, जोसँग हैन जसको रिलेटेड छ। जस्तै इक्जाम्पलको लागि हामीले डेप्रिसिएसन स्ट्रेट लाइन बेसिसमा गरिरहेको थियौँ, कुनै पनि सम्पत्ति किनेको छौँ सो त्यसलाई डेप्रिसिएट भनेको स्ट्रेट लाइन बेसिसमा गरिरहेको थियौँ। स्ट्रेट लाइन बेसिसको डेप्रिसिएसन भनेको जस्तै सिम्पली जतिको सम्पत्ति छ, मानौ 10 लाखको सम्पत्ति छ र 10 वर्ष युज गर्न सकिन्छ र लास्टमा साल्भेज भ्यालु या कुनै पनि पैसा हामीले पाउँदैनौँ, त्यो बेचेपछि रद्दीको भाउमा जान्छ भनेपछि तपाईँको हैन जति कस्ट छ माइनस तपाईँको साल्भेज भ्यालु भयो divided by number of years कति युज गर्न सक्नुहुन्छ 10 इयर्स भनेपछि तपाईँको हरेक वर्षको डेप्रिसिएसन कति भयो त 1 लाख रुपियाँ भयो तपाईँको डेप्रिसिएसन है। यो भनेको स्ट्रेट लाइन बेसिसमा भयो। यही तपाईँले डिप्रिसिएटिङ भ्यालुमा तपाईँले गर्नुभयो भने एउटा अर्को डेप्रिसिएसन भनेको डिमिनिसिङ भ्यालु मेथडमा हुन्छ। त्यो भनेको कस्तो भनेपछि एउटा 10% छुट्याइदिन्छ हैन, कि 10% हरेक वर्ष, तर डिमिनिसिङ भ्यालु मेथडमा भनेपछि तपाईँले 10 लाखबाट 1 लाख सुरुमा 10% छुट्याइदिनु भयो हैन, डेप्रिसिएसन भनेपछि 1 लाख रुपियाँ घटाइदिनु भयो, बाँकी तपाईँको कति बच्यो 9 लाख रुपियाँ बच्यो भ्यालु, बुक भ्यालु भनेपछि अब 9 लाखको 10% है। अब तपाईँको भ्यालु त 9 लाख रुपियाँ बचेको छ नि त, 1 लाख रुपियाँ घटाएर, सो अब 9 लाखको 10%मा घटाउँछन् के डेप्रिसिएसन। सो यो भनेको डिमिनिसिङ भ्यालु मेथड हो। ओके, सो यो सबै कुराहरू हामीले पछि त डेप्रिसिएसनको च्याप्टरमा गर्छौँ नै। ओके, सो त्यही भएर एउटा जुन मेथड जुन रुल्स हामीले कन्सिस्टेन्टली फलो गरेको छौँ त्यही रुल्स फलो गर्नुपर्ने हुन्छ। किन? किनकि अघि हामीले के भन्यौँ त स्ट्रेट लाइन बेसिसमा डेप्रिसिएसन गर्यो भने तपाईँको हरेक वर्ष 10-10 लाख रुपियाँ 1-1 लाख रुपियाँ हुन जान्छ। एज ए डेप्रिसिएसनको भ्यालु 1-1 लाख रुपियाँ हुन्छ यदि स्ट्रेट लाइन बेसिसमा गर्यो भने। तर यही कुरा तपाईँले डिमिनिसिङ भ्यालु मेथडमा गर्यो भने तपाईँको फर्स्ट इयर 1 लाख रुपियाँ जान्छ, सेकेन्ड इयर 90,000 रुपियाँ मात्र डेप्रिसिएसनमा खर्च भयो हैन, र थर्ड इयर तपाईँको अब 90,000 पनि घट्यो भने 81,000 मात्र तपाईँको डेप्रिसिएसनमा जान्छ। सो यसले गर्दाखेरि के हुन्छ, तपाईँको प्रफिटमा इम्प्याक्ट पार्छ। प्रफिटमा कसरी इम्प्याक्ट पार्छ? डेप्रिसिएसन भनेको तपाईँको खर्च हो। पहिला 1 लाख रुपियाँ यदि यो स्ट्रेट लाइन बेसिसमा हरेक वर्ष 1-1 लाख रुपियाँ भनेपछि तपाईँको प्रफिट पनि 1-1 लाख रुपियाँले, एक्सपेन्सेस पनि 1-1 लाख रुपियाँले बढिरहेको थियो। 1-1 लाख रुपियाँ तपाईँले रेकर्ड गर्नु भएको थियो भनेपछि प्रफिट 1 लाख रुपियाँले घट्थ्यो। अब यो तपाईँले डिमिनिसिङ भ्यालु मेथडमा अब तपाईँले गर्यो भने फर्स्ट इयर तपाईँले 1 लाख रुपियाँ घटाउनु भयो, सेकेन्ड इयर 90,000 घटाउनु भयो भनेपछि तपाईँको प्रफिट यो वर्ष 10,000ले बढ्यो हैन। सेकेन्ड इयरमा तपाईँले 81,000 घटाउनु भएपछि फर्स्ट इयरको कम्पेरिटिभमा तपाईँको थर्ड इयरमा तपाईँको कति 19,000ले प्रफिट बढ्यो। सो यो कुराहरू हुन्छ तपाईँको। ओके, सो त्यही भएर एउटा जुन रुल्स फलो कि त डिमिनिसिङ भ्यालु गर्नुहोस् हैन, त्यो सबै ट्याक्स डिपार्टमेन्टलाई पनि सजिलो हुन्छ, सरकारलाई पनि सजिलो हुन्छ। एउटै मेथड गर्नुहोस् न सधैँ, एक वर्ष एउटा मेथड, अर्को वर्ष होइन मुड चेन्ज भयो अर्को मेथड। सो यो मेथड पहिला गरेर मान्छेहरूले धेरै प्रफिट इम्प्याक्ट पार्थ्यो कि होइन, कहिले प्रफिट ल्याइदिने, कहिले बढी प्रफिट भएको छ नि लस गराइदिने होइन। ओके, यो मेथड चेन्ज गरेर मात्र धेरै प्रफिट धेरै लसहरू देखाउन सकिन्छ। ओके, सो त्यही भएर कुनै एउटै मेथड गर्नुहोस् र त्यसैलाई कन्टिन्युटीमा राख्नुहोस् है। यदि मेथड चेन्ज गर्नु छ भनेपछि तपाईँले चाहिँ त्यो सबै फेरि जति लस जति प्रफिट छ त्यसको इम्प्याक्ट कहाँ कहाँ पर्छ त्यो सबै फेरि एडजस्ट गर्नुपर्ने हुन्छ। ओके, सो झन्झ्याउ भइहाल्छ अब। ओके, सो त्यही भएर जुन रुल्स फलो गर्नु भएको छ सुरुमा त्यही रुल्स फलो गर्दा हुन्छ। यदि एकदमै इम्पोर्टेन्ट छ होइन रुल्स चेन्ज गर्नैको लागि भनेपछि कति प्रफिट त्यसले इम्प्याक्ट पार्न सक्छ। यदि पहिलाको इयरमा प्रफिट इम्प्याक्ट पार्न सक्थ्यो, ट्याक्स बढी क्रिएट भइरहेको थियो, बढी बन्न सक्थ्यो नि ट्याक्स बढीतिर होइन। यदि ट्याक्स कम तिरिरहेको थियो नि ल ठिकै छ ट्याक्स अबतिर पछि। अब कुनै बेला जस्तै एउटै सम्पत्तिमा ट्याक्स क्यालकुलेट भइरहेको छ भनेपछि होइन एउटै रिलेटेड, सो कि त पहिला बढी ट्याक्स दिनुपर्छ कि त पछि ट्याक्स दिनुपर्छ यदि यस्तो मेथड चेन्ज गर्यो भने होइन। सो त्यसरी ट्याक्सको एडजस्टमेन्ट पनि गरिन्छ, खर्चको एडजस्टमेन्ट पनि गरिन्छ, प्रफिटको एडजस्टमेन्ट पनि गरिन्छ, त्यो कुरा हो।
ओके, र अर्को भनेको कन्जर्भेटिभ प्रुडेन्स मेथड हैन। प्रुडेन्स मेथड भनेको record expected losses not expected gains हैन। अघि पनि हामीले कुरा गरेको प्रुडेन्स मेथड भनेको जस्तै हैन, कुनै पनि बिजनेसले एक्सपेन्सेस चाहिँ एक्सपेक्टेड लसेस चाहिँ रेकर्ड गर्छ हैन। जस्तै इक्जाम्पलको लागि अब मलाई थाहा छ हैन, जस्तै एउटा केस लाग्यो, मानौ लिगल केस लाग्यो, त्यो लिगल केसमा मेरो 10,000 रुपियाँ खर्च हुन्छ हैन, खर्च हुन्छ नै त्यो थाहा छ मलाई हैन। मानौ 70% 80% थाहा छ ल 10,000 खर्च होला भनेपछि त्यसको लागि हामीले प्रोभिजन क्रिएट गरिदिन्छौँ। या मलाई लाग्छ कि ल यो वर्ष मैले ट्याक्स 50,000 तिर्नुपर्छ भनेपछि प्रोभिजन फर ट्याक्स क्रिएट गरिदिन्छौँ हैन। सो एक्सपेक्टेड लसेसको हामीले प्रोभिजन छुट्टै, या मलाई लाग्छ कि मैले कसैलाई 10 लाख रुपियाँको सामान बेचेको छु हैन, अब त्यो 10 लाखबाट मेरो अब 9,90,000 मात्र आउन सक्छ, 10,000 घट्न सक्छ, नआउन सक्छ, नदिन सक्छ हैन। सो त्यही भएर त्यो 10,000 मैले प्रोभिजन फर ब्याड डेटमा हालिदिन्छु। ओके, सो लसको प्रोभिजन तपाईँले क्रिएट गर्न सक्नुहुन्छ, लस रेकर्ड गर्न सक्नुहुन्छ, तर तपाईँलाई लागिरहेको छ हैन यो मान्छेले मलाई 10,000 रुपियाँ एक्स्ट्रा दिन्छ हैन, हैन यो 1 लाखको सामान म भोलिको दिनमा 1.5 लाखमा बेच्न सक्छु, त्यो त्यहाँ तपाईँलाई थाहा छ प्रफिट हुन सक्छ, तर पनि तपाईँले प्रफिट रेकर्ड गर्न सक्नुहुन्न। ओके, एक्सपेक्टेड लस घटाउन सकिन्छ, एक्सपेक्टेड प्रफिट चाहिँ रेकर्ड गर्न सकिँदैन। ओके, त्यो कुरा हो। यदि तपाईँको हैन एक्सपेक्टेड लसेस घटाउनु छ भने त तपाईँको प्रफिट घट्यो हैन। अब प्रफिट घट्यो भने तपाईँको अब यो अरूलाई देखाउनको लागि त सेयर होल्डरलाई देखाउनको लागि हल्का रियल पिक्चर भयो नि त। तर यदि कसैले एक्सपेक्टेड प्रफिट देखाउन थाल्यो भने हैन, हाम्रो बिजनेस यति राम्रो छ, यति लोन दिनुहोस् हामीलाई हैन, यो सबै एक्सपेक्टेड प्रफिट सबैले प्रफिट भए पनि नभए पनि एक्सपेक्टेड प्रफिट देखाएर सेयर होल्डरसँग पैसा उठाइहाल्छ हैन, ब्याङ्कबाटसँग टन्नै लोन मागिहाल्छ। सो त्यो कुराहरू हैन। सो त्यही भएर यो बेनिफिसियल छ। लस हामीले अज्युम गर्छौँ हैन, एक्सपेक्टेड लस भनेको रेकर्ड गर्छौँ, किनकि सकेसम्म थोरै प्रफिट भने अरूलाई ठग्न त गाह्रो हुन्छ नि त यो रेकर्ड्सहरूले हैन। ओके, सो तर तपाईँको अब प्रफिट नै बढाइदिनु भयो भने त अरूलाई ठग्न सजिलो भइहाल्छ त्यो कुराहरू। ओके, त्यही हो प्रुडेन्स मेथड भनेको है। र त्यसपछि अर्को मेटेरियलिटी है। ओके, मेटेरियलिटी भनेको सानो सानो एक्सपेन्सेसहरू जुन मेटेरियल छैन त्योहरू हामीले घटाइ त्यो रेकर्ड गर्दैन। जस्तै 2 रुपियाँको पेन्सिल किने, त्यो के रेकर्ड गर्नु हैन। ओके, 10 रुपियाँको हामीले अब कुनै पेन किन्यौँ, इङ्क किन्यौँ, इङ्क किन्यौँ हैन, भनेपछि त्यो सानो सानो आइटमहरू स्टेसनरीमा जान्छ, तर त्यो जसको चाहिँ खासै धेरै भ्यालु छैन त्यो खासै हामीले रेकर्ड चाहिँ गर्दैनौँ हैन। ओके, जस्तै कुनै बिजनेसको हुन्छ ल 100 रुपियाँको कुरा छ भने त्यो ट्रान्जेक्सनमा रेकर्ड गरेर त्योभन्दा कम छ यो खाजा साजा 20 रुपियाँको चिया 50 रुपियाँको खाजा भनेपछि त्योहरू खासै रेकर्ड हुन त अहिले महँगो भइसकेको छ खाजा हैन, 100 150 200 यसरी छ। सो तर पनि तपाईँको चियाको खर्च ल 10-10 रुपियाँको इम्प्लोइलाई चिया दिएको छ भनेपछि त्योहरू रेकर्ड नगरे, त्यो चिन्दीवाला काम चाहिँ नगर भनेर। ओके, सो त्यो मेटेरियल कुनै पनि आइटम छ भनेपछि ल 500 खर्च भयो, ठिक छ, त्यो एउटा मेटेरियल आइटम हो, 500 1000 खर्च भयो, त्यो एउटा मेटेरियल आइटम हो हैन, 1000 भनेको। सो त्योहरू रेकर्ड गरेर त्यो कुरा हो है। अर्को भनेको डबल इन्ट्री सिस्टम है। डबल इन्ट्री सिस्टम आजै गर्ने कि भोलि गर्ने? भोलि गरौँ है, डबल इन्ट्री भोलिदेखि चाहिँ डबल इन्ट्री गरौँ। सबैजनाले क्लास बुझ्नुभयो? सबैजनाले क्लास मजाले बुझ्नुभयो? यस, खोइ त छिटो। ओके, धेरै राम्रो। हजुर सर बुझ्यौँ। ओके, मजाले बुझ्यौँ। ओके ल, यस, ओके ओके, हस्, आजको लागि यति नै गरौँ त्यसो भए है। ओके हस्, good day everybody, see you tomorrow है। ओके हस्, गुड डे एभ्रीबडी, ल बाई बाई। ल अब ब्याङ्किङको जागिर पाउने एकदम है मजाले। नोट्स चाहिँ नेपालीमा अहिले चाहिँ पाउनुहुन्न। ओके, बोल्ने चाहिँ नेपालीमा हो, नोट चाहिँ इङ्ग्लिसमै हुन्छ अहिलेको लागि चाहिँ है।